यस भिडियोमा मैले चाहिँ शिक्षक सेवा आयोग प्रथम पत्र सेट 8 लिएर उपस्थित भइसकेको छु। सो साथीहरू, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। ल भिडियो सुरु गरौँ त पहिलो प्रश्नबाट। पहिलो प्रश्न हाम्रो रहेको छ, सिकाइको अर्थ सिकारुको डट डट हो। यसको चाहिँ खाली ठाउँ भर्ने हो। अप्सन एमा रहेको छ व्यवहारमा परिवर्तन, अप्सन बीमा रहेको छ व्यवहारको सङ्गठन, अप्सन सीमा रहेको छ नयाँ कार्यको पुष्टि र अप्सन डीमा रहेको छ माथिको सबै। यसको राइट एन्सर रहेको छ माथिको सबै, अप्सन डी यसको चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, वार्षिक कार्यतालिकाले एउटा शिक्षकलाई केमा सहयोग गर्दछ? अप्सन एमा रहेको छ शिक्षण सिकाइ कार्यका लागि एकाइ योजना पाठ योजना निर्माण गर्न, अप्सन बीमा रहेको छ विद्यालय सुधार योजना निर्माणमा, अप्सन सीमा रहेको छ पेसागत क्षमताको विकासमा र अप्सन डीमा रहेको छ वृत्ति विकासमा। यसको चाहिँ राइट एन्सर रहेको छ, यसको राइट एन्सर रहेको छ अप्सन ए शिक्षण सिकाइ कार्यका लागि चाहिँ एकाइ योजना पाठ योजना निर्माण गर्न। अप्सन ए यसको राइट एन्सर हो, अप्सन ए यसको राइट एन्सर हो है। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्नोत्तर विधिका जन्मदाता को हुन्? अप्सन एमा रहेको छ सुक्रात, अप्सन बीमा रहेको छ प्लेटो, अप्सन सीमा रहेको छ हिल्डा टाबा, अप्सन डीमा रहेको छ जोन डेवे। यसको राइट एन्सर रहेको छ अप्सन ए सुक्रात। प्रश्नोत्तर विधिका जन्मदाता भनेर सुक्रातलाई चिनिन्छ। सो यसको राइट एन्सर अप्सन ए भयो। त्यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षणिक योजनाको तत्त्व कुन होइन? अप्सन एमा रहेको छ शिक्षकको सक्षमताको विकास, अप्सन बीमा रहेको छ शिक्षण सिकाइको उद्देश्य, अप्सन सीमा रहेको छ शैक्षिक सामग्रीको किटानी, अप्सन डीमा रहेको छ शिक्षण सिकाइ क्रियाकलापको निर्धारण। यसको चाहिँ राइट एन्सर रहेको छ, यसको चाहिँ राइट एन्सर रहेको छ अप्सन ए शिक्षकको क्षमता विकास, शिक्षकको क्षमता विकास यसको राइट एन्सर रहेको छ अप्सन ए। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ, विकासात्मक मनोविज्ञानको लक्ष्य के हो? अप्सन एमा रहेको छ मानव विकासका परिवर्तनहरूको वर्णन गर्नु, अप्सन बीमा रहेको छ मानव विकासको व्याख्या गर्नु, अप्सन सीमा रहेको छ विकासका प्रारूपहरूको भविष्यवाणी गर्नु र अप्सन डीमा रहेको छ माथिको सबै। यसको चाहिँ राइट एन्सर रहेको छ अप्सन डी, अप्सन डी रहेको छ राइट एन्सर माथिको सबै। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न हाम्रो रहेको छ, औपचारिक शिक्षाको प्रारम्भ पछि आरम्भ हुने विकासात्मक अवस्था कुन हो? अप्सन एमा रहेको छ पूर्व बाल्यावस्था, अप्सन बीमा रहेको छ किशोर अवस्था, अप्सन सीमा रहेको छ यौन अवस्था, अप्सन डीमा रहेको छ उत्तर बाल्यावस्था। यसको चाहिँ राइट एन्सर रहेको छ अप्सन बी, औपचारिक शिक्षाको प्रारम्भपछि आरम्भ हुने अवस्था किशोर अवस्था हो। यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, जिल्ला शिक्षा अधिकारीको दायित्व कुन पर्दथ्यो? अप्सन एमा रहेको छ जिल्ला स्तरीय शैक्षिक विकास कार्यक्रमको योजना तर्जुमा गरी कार्यान्वयन गर्नु, अप्सन बीमा रहेको छ जिल्लामा पठन पाठन प्रक्रिया भए नभएको सुपर्यवेक्षण तथा अनुगमन गर्नु, अप्सन सीमा रहेको छ जिल्ला स्तरीय शैक्षिक गतिविधिको प्रतिवेदन तयार गरी विभागमा प्रेषित गर्नु र अप्सन डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिको सबै, माथिको सबै हो है। त्यसै गरी अर्को प्रश्न हाम्रो रहेको छ, कुन बुझाइ सिद्धान्तले कुन सिकाइ सिद्धान्तले व्यवहारमा हुने आकस्मिक परिवर्तनमा विश्वास गर्दछ? अप्सन एमा रहेको छ प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन बीमा रहेको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन सीमा रहेको छ संज्ञात्मक संरचनावाद, अप्सन डीमा रहेको छ सामाजिक संरचनावाद सिद्धान्त। यसको राइट आन्सर रहेको छ अप्सन बी अन्तर्दृष्टि सिकाइ सिद्धान्त रहेको छ, अप्सन बी राइट आन्सर हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? अप्सन एमा रहेको छ 9वटा, अप्सन बीमा रहेको छ 19, अप्सन सीमा रहेको छ 23, अप्सन डीमा रहेको छ 33। यसको राइट आन्सर रहेको छ, यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन सी। यसको राइट आन्सर रहेको छ अप्सन सी 23। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्छ? अप्सन एमा रहेको छ वडा समिति, अप्सन बीमा रहेको छ गाउँपालिका तथा नगरपालिका, अप्सन सीमा रहेको छ विद्यालय व्यवस्थापन समिति, अप्सन डीमा रहेको छ शिक्षक अभिभावक सङ्घ। यसको राइट आन्सर रहेको छ अप्सन बी रहेको छ राइट आन्सर, गाउँपालिका तथा नगरपालिका। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले परम्परागत शिक्षा पद्धतिका सम्बन्धमा औल्याएका चुनौतीमा कुन पर्दैन? अप्सन एमा रहेको छ सिकारुको सिकाइप्रतिको समर्पणको निरन्तरता, अप्सन बीमा रहेको छ परम्परागत पद्धतिमा आधारित शिक्षाबाट उत्पादित जनशक्तिलाई आधुनिक पेसागत तालिम, सिप र प्रविधिमा रूपान्तरण गर्ने अवस्था, अप्सन सीमा रहेको छ परम्परागत पद्धतिमा आधारित शिक्षालाई सामाजिक स्वीकृतिको अवस्था र अप्सन डीमा रहेको छ विश्वव्यापी परिवर्तन वा नयाँ आयामहरूको तादात्म्यता। यसको राइट आन्सर रहेको छ अप्सन सी परम्परागत पद्धतिमा आधारित शिक्षालाई सामाजिक स्वीकृतिको अवस्था। यसको राइट आन्सर रहेको छ अप्सन सी। अप्सन सी यसको राइट आन्सर हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक वर्षको अन्त्यमा कुनै विद्यार्थीका लागि आवश्यक पर्ने पूर्व योग्यताहरू छन् छैनन् भनेर परीक्षा लिने प्रक्रियालाई कुन मूल्याङ्कन भनिन्छ? अप्सन एमा रहेको छ निर्णयात्मक, अप्सन बीमा रहेको छ निर्माणात्मक, अप्सन सीमा रहेको छ सामान्य र अप्सन डीमा रहेको छ अन्तिम। यसको राइट आन्सर रहेको छ अप्सन ए निर्णयात्मक, किनभने अन्तिममा लिन्छ। त्यस्तै गरी हाम्रो अन्तिम प्रश्न रहेको छ, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको प्रतिवेदन पदेन सदस्यमा तलको मध्ये कुन रहँदैन? अप्सन एमा रहेको छ सिटिइभिटी को सदस्य सचिव, अप्सन बीमा रहेको छ पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक हाल महानिर्देशक, अप्सन सीमा रहेको छ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रक, अप्सन डीमा रहेको छ शिक्षा विकास निर्देशक। यसको राइट आन्सर रहेको छ अप्सन डी शिक्षा विकास निर्देशक यसको राइट आन्सर हो। सो साथीहरू, आजको यस भिडियोमा यति मात्रै। यस्तै खालका एजुकेसन भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो क्वालिटी अलि फरक पर्न सक्छ, यसको लागि चाहिँ मैले यसलाई फ्युचरमा यसलाई सुधार गर्नेछु र चाहिँ भोइस क्वालिटी अलि फरक पर्न सक्छ। बिस्तारै बिस्तारै सुधार गर्दै लैजान्छु र भिडियोलाई अन्तिमसम्म पनि हेर्नुहोला। सो साथीहरू, अन्तिमसम्म भिडियोलाई हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि भेट्नेछौँ अर्को यस्तै खाले नयाँ भिडियोमा। हवस् त, धन्यवाद। जय नेपाल।